नेपाल बस्नका एकदमै छिटो आफ्नो शुभकामना मञ्चमा राखेर ढिला भइसकेको अवस्था र अबको क्रममा मञ्चमा राख्नुको लागि पूर्व लुसाको गाउँपालिका उपाध्यक्ष श्री सर्वराज पनि म पूर्व मञ्चमा राख्न हार्दिक हार्दिक गर्न चाहन्छु। पूर्व गाउँपालिका।
धन्यवाद। यस कार्यक्रमको विषय विजय नमस्कार पार्वतीज्यू, त्यसै गरी नै कलाकार प्रधानज्यूहरू, मञ्च सम्पूर्ण अतिथिगण, उपस्थित सबै टोलीका साथी आदरणीय व्यक्तिहरू, त्यसै गरी यहाँ कृषि महोत्सवमा उपस्थित भएर आउनुहुने सम्पूर्ण महानुभावहरू र विशेष अतिथिहरू, यो भोलिबारमा उपस्थित सबैजनालाई म ठुलो बडाबुवाहरू महानुभावहरूमा यो उभौली पर्वको अत्यन्त सबैजनालाई त्यो ठाउँमा बसेर जुनको किराँतको याद छ त्यो दिनलाई आयोजना गरेको यो अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक धार्मिक कार्यक्रममा हामीलाई पनि उपस्थित भएर आफ्ना दुई शब्दहरू बोल्ने मौका पाएकोमा म आफूले आफूलाई अत्यन्तै खुसी लागेको छु। हामी विभिन्न समयमा अरूले विभिन्न कार्यक्रममा यो ठाउँमा अथवा अन्य ठाउँमा उपस्थित भइरहेको हुन्छौँ। आज छुट्टै कार्यक्रम यो राईहरूको किराँतहरूको चाडपर्व यो उभौली पर्वको अवसरमा भइरहेको यो कार्यक्रममा उपस्थित हुन पाइएको छ। अत्यन्तै खुसी लागेको छ र यो सबैभन्दा अगाडि सहभागी भएको थिएँ। त्यतिखेर यो गाउँमा कम मात्रामा भएको थियो। केही समय पश्चात अत्यन्तै राम्रो संस्कृति, हौसला हाम्रा राई जातिका साथसाथीहरूले आफ्नो टिमहरूलाई लिएर यहाँ कार्यक्रममा पाउनुभयो। यस्तो कार्यक्रमहरूको आयोजना गरिएको थिएन। अघि अग्रजले भन्नुभयो, यो ठाउँको समाजसेवी किराँतहरूको कलाकार आदरणीय समाजसेवी पूर्व र यो ठाउँको समाजसेवी विजय प्रधानले भन्नुभयो, राई विशेषता मात्रै यो कार्यक्रम थियो। को लागि दुवैले सम्बद्ध भएर मान्छेलाई यो ठाउँमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो वेशभूषा के छ त्यसको अब बाँकी के छ भने हामी पछिल्लो पुस्ताका हामी हाम्रो भाषाहरू संस्कृतिहरूलाई जोगाउने, संस्कृतिहरूलाई प्रवर्धन गर्ने त्यसमा छुट्टै सम्बद्ध भएको छ। एकदमै राम्रो चुस्त प्रयास भएको मैले पाएको छु। तर भाषाहरूको आफ्नो भाषा बोल्ने कुरामा चाहिँ सबैले अलि अल्छी गर्छ अथवा नजानेको अथवा बेवास्ता गर्छ। हामीले यो सबैले यसलाई मिलाएर सबैजना राम्रो सञ्चालन गर्ने छ भने सहयोगी गरेको हामी सबैजनाले आफ्नो संस्कृति प्रवर्धन गर्नुपर्छ। उनीहरू सँगै बस्दा भाषा प्रवर्धन गर्नुहुन्छ, उहाँहरूले पनि यसतर्फ चाहिँ मध्यनजर गरेर किराँतहरूको भाषाको लागि प्रयोगात्मक रूपमा उनले बोल्दै गरेकै बाटोमा उनीहरूलाई हिँड्नको लागि म विनम्र निवेदन गर्छु। र फेरि पनि सबैजना उपस्थित सम्पूर्ण महानुभावहरूको आफ्नो घर घरमा, आफ्नो भविष्यमा, आफ्नो समाजमा सबैको आफ्नो क्षेत्रमा, सबै क्षेत्रमा प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ समाप्त गर्छु। धन्यवाद।
हजुर, अलि हल्लिन्छ क्या दाइ, धेरै एकदमै अड्याइराख्नुपर्छ अनि मात्र होइन, हान्दै हान्दैन दाइ।
हुम्लाकोट गाउँपालिका र कामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।